ए राज्य, त हाम्रो समुदायको दुश्मन हौ। म माले काटेर भुम्जु लिप्जु पुज्छु, गोरुको छालाबाट ढोल बनाउँछु। सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक छ राज्यको दुश्मन म। ए राज्य, त जनताको दुश्मन हौ। मित्र त मित्र जस्तो व्यवहार गर्छ, तर त म तेरो पहिचान नै सबभन्दा ठुलो अपराधी। म बिहान बेलुका अल्फा किनेर जुठो भाँडा माझ्छु, किचनका र्याकमा बर्तन चम्काउँछु, तर मेरो ढाडमा करको साबुन दल्छस्। त मेरो ढाडमा करको साबुन दल्छस्, रगत निचोरेर त आफ्नो मुटु बचाउँछस्। त्यसैले त ए राज्य, त हाम्रो समुदायको दुश्मन हौ। हामीले पाल्दैनौँ तँलाई, तर लोकसेवाले तँलाई पाल्छ। हामीले टाल्दैनौँ तँलाई, तर स्वास्थ्य सेवाले तँलाई टाल्छ। हामीले पढ्दैनौँ तँलाई, तर शिक्षाका नाममा त हाम्रो आत्मा नै चुस्न आउँछस्। हामी आधारभूत हौँ, हामी माटोको गन्ध हौँ। हामीलाई त पढाउनु आउनु आवश्यक थिएन। हामीले पहिले जानेका थियौँ कसरी बाँचिन्छ स्वतन्त्र भएर। ए राज्य, मेरो राष्ट्रमा त किन भित्रिस? सीमा स्तम्भ रोपेर मेरो देश भन्न किन सिकाइस्? मेरो पुर्खाहरूको रगतमा कुनै जात, धर्म, वर्ग विभेद थिएन। माटोले कहिले किट्टा काटेन पसिनाको भाषा अनुसार। थियो त निशुल्क आकाश, सलल बग्ने सुबुकु माबुकु, जहाँ फुलहरू आफै मौलाउँथे, बास्ना आफै छर्दथे। बाटाहरू सुत्थे लम्पसार परेर, बिना कर बिना इजाजत। ए राज्य, त किन हरेक चिजमा चिन्ह, कर, जिल्ला, फारम, रजिस्ट्रेसन र नियमहरूको पहाड बनाउँछस्? किन आत्मामाथि दृश्य कर थोपर्छस्? यसर्थ हे राज्य, त दुश्मन हौ भन त म माले काटेर भुम्जु लिप्जु पुज्छु, गोरुको छालाबाट ढोल बनाउँछु, टाउकोले सङ्घारोको शिर सजाउँछु र रगतबाट खयार खान्छु। जति कर बुझाएको छु तँलाई, त्यही संस्कार किन गर्न नपाउने? त कानुनी कपडामा छस्, म मौन रैथाने आत्मा हुँ। त अखबारको हेडलाइनमा छस्, म गुराँसको रक्तिम फुलमा छु। त नाममा देश होलास्, तर हामी कर्ममा राष्ट्र हौँ। हामी बाँच्दछौँ बिना सांसद, बिना मन्त्री, बिना दल, तर विपनामा आफ्नो आकाश लिएर। हामी बोल्दैनौँ भाषण, हामी लेख्दछौँ बलिदान। ए राज्य, त अब सम्झ, यो माटो बिक्दैन, यो पहाड झुक्दैन, यो जनताको चेत कहिल्यै तेरो कानुनमा अड्किँदैन। त्यसैले म भन्न चाहन्छु, त राज्य, म तेरो दुश्मन र म र म गर्व गर्छु यो शत्रुतामा जिएर। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखलढुङ्गैमा।
पानी ढुङ्गैमा, घरबार होला नि हौ दाजु ओखलढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।